दर्शकवृन्द नमस्कार। म तपाईहरुलाई आज फेरि एउटा अत्यन्तै एकदम काम लाग्नेवाला भिडियो ल्याएर आएको छु। हजुरहरूले मन परे सेयर, लाइक, कमेन्ट गरिदिनु होला। म यहाँ यो यसरी पहिला यो झारहरू सबै उखेलेर फालेँ, अनि त्यसपछि मैले यो यसरी खन्न गइरहेको छु हैन। यो म मल हाल्दैछु। यहाँहरूलाई मल कसरी हाल्नुपर्छ भन्ने कुरा चाहिँ यसरी जानकारी गराउन चाहे यहाँ हैन। यसरी पहिला माटोलाई चाहिँ भित्री भागतिर यसरी राख्नुहोस्, यसरी अर्याउनुहोस् हैन। यसरी चाहिँ माटोलाई यहाँ राख्नुहोस्। अब यो मैले कस्तो खाले मल हालिरहेको छु त भन्ने कुरा तपाईहरुलाई जिज्ञासा लाग्ला हैन। अनि यो मल चाहिँ यो देख्न सक्नुहुन्छ हजुरहरूले, सोलीगोरो यो जैविक मल हो। यो जैविक मल चाहिँ हाल्ने गरेको छु मैले। हाल्दा कसरी हाल्ने भन्ने कुराहरू हुन्छ। अब यो बिरुवाको स्तर हेरेर यो 3 वर्षको बिरुवा भयो, त्यसैले मैले यो यहाँ 75 ग्राम हालेको छु। 75 ग्राम मैले यसरी चारैतिर हाल्छु हैन। यसरी हालेपछि अब मैले यसलाई पोटास, यहाँ थोरै पोटास पनि हाल्छु मैले। यो पोटास किन हालिरहेको छु त भन्दा यो पोटास हाल्नको कारण चाहिँ यो यसलाई फल गुलियो बनाउँछ। पोटासियम मात्रा बढी हाल्यौँ भने, के अरे थोरै मात्रा हामीले हाल्यौँ भने फलको मात्रा गुलियो बनाउँछ। त्यो कारणले हामीले यो पोटासियम हाल्नुपर्छ। र फलको मात्रा गुलियो मात्रै नभइकन यसलाई चाहिँ के भन्छ यो ब्याक्टेरियाहरू, किरा किर्मिलाहरू हुन्छ, यसको जरा काट्ने, यो पनि मार्छ। अनि त्यसपछि मैले यसलाई यसरी दाब्नुपर्छ। तपाईँले देखिराख्नु भएको छ यसरी हैन। यसरी दाबेर अब यसलाई यसरी दाबिसकेपछि हामीले यसलाई चाहिँ अब मैले बर्खाको टाइममा हालेको छु। बर्खाको टाइममा साँझ बेलुकीसम्म पानी परिहाल्यो भने ठिक छ, यदि पानी परेन भने यसलाई चाहिँ मोटरले भए पनि पानी हाल्नुपर्छ बेलुकी साँझसम्म, किन भन्दा यसको मल तत्काल तुरुन्तै लाग्छ। अब साथीहरूले यसमा अझै पनि अझ राम्रो गराउँछु भन्नुहुन्छ भने जिङ्कहरू मिसाउन सक्नुहुन्छ हैन। तर मैले जिङ्क मिसाइनँ, अहिले गर्मी छ त्यसले गर्दा हैन। मैले यो सोलीगोरो हालेँ, फेरि पनि देखाएँ म तपाईँहरूलाई। सोलीगोरो यो लेखिएको छ, जैविक मल हो यो, तपाईँले देख्न सक्नुहुन्छ। म जैविक मलहरू मात्रै प्रयोग गर्छु, युरिया डेपीहरू चाहिँ रासायनिक मलहरू चाहिँ प्रयोग गर्दिनँ। रासायनिकको नाममा थोरै यो पोटासियम मात्रा छुट्टै आउँछ पोटास भनेर, त्यो पोटासियम मात्रा त्यो माथि छर्किनलाई पनि पाउँछ, त्यो चाहिँ हालेको छु। त्यसैले अब यहाँ यो मल हाल्नको कति बेला हाल्नुपर्छ भन्ने कुरा तपाईँले देखिराख्नु भएको छ। यो फुल फलिरहेको, फल फलिरहेको, फुल फुलिरहेको अवस्थामा यहाँ देखिराख्नु भएको छ, फलहरू फलिरहेको छ। यहाँ पनि देखिरहेको छ यो हैन, यहाँ पनि देखिरहेको छ यो फलहरू। यहाँ नयाँ सानो कोपिलाहरू फुलिरहेको छ, यो सानो कोपिलाहरू हैन, यहाँ पनि देखिरहेको छ सानो कोपिलाहरू। त्यसले गर्दा हामी अब यो फुल फुलिरहेको र फल फलिरहेको अवस्थामा हाल्यौँ भने यसको अत्यन्तै राम्रो प्रभाव हुन्छ र त्यसले गर्दा हामी चाहिँ मल हाल्ने प्रक्रियामा छौँ अहिले। ल धन्यवाद, नमस्कार, जय कृषि, जय किसान।